चुनाव नजिकिएसँगै धादिङका गाउँ गाउँमा भोट माग्न पुग्ने आशिका तामाङ भोट माग्दा माग्दै एमाले र रास्वपाबिच पर्यो डरलाग्दो झडप।
ए 14 जना हत्यारा चाहिँ नभन्नुहोस् है केपी ओलीलाई मात्रै, फेरि यो चाहिँ खबरदार नि फेरि।
आदेश दिने नै केपी ओली हो, हेलिकप्टर चढेर भाइरमा के अरे महाराजगञ्जमा गएर ल छेकेर राखे होइन।
ए हाम्रो अध्यक्षले मात्रै हत्या गरेको,
जो सरकारमा छ त्यसैले मार्यो, दुनियाँका छोराछोरी मार्नु पाइयो त।
तर मार्ने चाहिँ होइन नि फेरि केपी ओलीले, तपाईँ राम्रोसँग बुझ्नुहोस् तपाईँले पनि फेरि।
आदेश दिने नै केपी ओली हो।
अनि के केपी ओलीले आएर बन्दुक हाने हो त्यहाँ?
बस चलाउने मान्छेको गल्ती हुन्छ, प्यासेन्जर गल्ती हुँदैन।
हो, बुझेछ। सामाजिक सञ्जाल तपाईँहरूको मात्र दबाउन थाले,
दबाउन थालेन, बन्द गरेपछि दबाएन, हाम्रो बोली बन्द गर्नु हो काङ्ग्रेस ठुलो पार्टीले हो क्या त्यो मारेको?
काङ्ग्रेसले के गर्यो? ए त्यही त ठुलैले त हो नि, गर्ने त बिहारी त ठुलै हो। त्यो दुइटैलाई
सामाजिक सञ्जालमा बोल्न दिएन, सामाजिक सञ्जाल हाम्रो आवाजहरू त्यही माटो मुनि दबाउन थाल्यो।
थप्ने भए मलाई ल राख्नु नि त, कहाँ ल राख्नु त? ल भाग्न त अब मार्न गएपछि रुक्न परेन। कस्तो क्या के भन्नु, कस्तो गल्ती गरे होइन, गल्ती गरे होइन भन्नु।
ओली हेलिकप्टर चढेर भाग्न पर्यो, रवि लामिछाने गल्ती गरेको थिएन, भाग्न परेन। गाडीको
फर्केर आयो नि त, फर्केर आयो नि त ऊ।
होइन, धेरै बोलेर फाइदा पनि छैन, धेरै बोलेर कल्याण पनि छैन।
ड्राइभरको गल्ती हुन्छ, प्यासेन्जर गल्ती हुँदैन।
हुँदैन।
त्यस कारणले गर्दा जो ड्राइभर हो त्यसले बढी जिम्मा लिनै पर्छ,
त्यसले जिम्मा लिनै पर्छ, त्यसलाई जिम्मा दिनै पर्छ होइन। तपाईँहरू कुरो यो हो। तर अब भोलि रहेछ भने जिम्मा लिन्छ, रहेछ भने कसले जिम्मा लिन्छ त्यसले लिन्छ।
उहाँ सुरुदेखि नै
म सुरुदेखि हो कि हिजो भए कि अस्ति भए, तैँले मेरो कुरो थप्ने भए नथप।
तर व्यक्ति चाहिँ गतिलो भएन।
मदन भण्डारी नराम्रो होइन नि, मदन भण्डारी
मरेपछि त कहाँ राम्रो हुन्छ त? मरे मान्छेलाई त जसले राम्रो बनिहाल्छ नि। तपाईँहरूले जे जे भनेर जे जे गरे पनि भोट सूर्यमा हाल्ने हो।
अहिले धादिङमा
अहिलेको हेर्ने हो भने घन्टी चलिरहेको देख्छु होइन। अब भोलि अब त्यही घन्टीको साथीभाइहरू छन् भने त्यहीँ लगेर ठोकिदिने हो, बाहिरै हानिदिने हो।
होइन, मेरो प्रतिक्रिया त एमाले जित्नुपर्छ, केपी ओलीले जित्नुपर्छ, मेरो प्रतिक्रिया त्यो हो। भोट त मैले सूर्यलाई हाल्ने।
हात काटे पनि सूर्यमा।
त्यो कसले काट्ने, किन काट्ने मेरो हात? सामाजिक सञ्जाल तपाईँहरूको मात्र दबाउन थाले,
दबाउन थालेन, बन्द गरेपछि दबाएन, हाम्रो बोली बन्द गर्नु हो त भनेको। 14 जना हत्यारा भने केपी ओलीको नाम आउँछ।
ए 14 जना हत्यारा चाहिँ नभन्नुहोस् है केपी ओलीलाई मात्रै, फेरि यो चाहिँ खबरदार नि फेरि।
उहाँ सुरुदेखि नै
म सुरुदेखि हो कि हिजो भए कि अस्ति भए, तैँले मेरो कुरो थप्ने भए नथप होइन।
हो,
सूर्य नराम्रो चाहिँ यस्तो लाग्यो हेर त, सूर्य नराम्रो हुन्छ, सूर्यलाई नराम्रो भन्नै मिल्दैन।
तपाईँ हाम्रो एउटा कुरो के बुझ्न जरुरी छ भनेदेखि आफ्नो हेबिट
व्यक्तिले गर्दा पार्टी सिद्धान्त सबैको राम्रै छ, तर व्यक्ति चाहिँ गतिलो भएन।
मदन भण्डारी नराम्रो होइन नि, मदन भण्डारी
मरेपछि त कहाँ राम्रो हुन्छ त? मरे मान्छेलाई त जसले राम्रो बनिहाल्छ नि होइन। मरेपछि जसले होइन, सुन्नु न, गिरिजाभन्दा फटाहा कोही छैन भन्दै थिएँ क्या हिजो गिरिजाभन्दा फटाहा कोही छैन भन्दै थिएँ। अहिले गिरिजाले यो माओवादीलाई शुद्ध ल्याएर यो एक ठाउँ राखेर उसले चाहिँ यो देशलाई समर्थन गरो भनेर अहिले गिरिजा मरेपछि भनिहाल्छ। मरेपछि नाउँ आउने हो। हेर्नुहोस्, यो बाजुन्जेल कसैको नाउँ आउँदैन। अब यो मरिसकेपछि अब मरेको सिद्धिको।
14 जना हत्यारा भने केपी ओलीको नाम आउँछ।
ए 14 जना हत्यारा चाहिँ नभन्नुहोस् है केपी ओलीलाई मात्रै, फेरि यो चाहिँ खबरदार नि फेरि, यो चाहिँ खबरदार जिम्मा तपाईँहरूले यो कसले हिँड्नु भयो उहाँले लिनुपर्ने हुन्छ यसको जिम्मा चाहिँ। खबरदार केपी ओलीलाई मात्रै 74 जना जिम्मा चाहिँ दिन पाउनुहुन्न तपाईँहरूले।
एकजना तपाईँको नाम थपिदिनु त्यसो भए के
होइन, एकजना होइन, तपाईँ समुच्च तपाईँले होइन तपाईँहरूले मार्दै हिँड्ने अनि केपी ओलीलाई भन्ने चाहिएको कुरा गर्नुहोस् नि फेरि, त्यो सिधै आरोप त नलाउनुहोस्, आरोप लाउनु पाइँदैन। ए धेरै नखिचिरहनु त भयो, जेलमा हाल्न पर्दैन त्यो 74 जेलमा हाल्न त ल्याएर थप्ने भए ल मलाई ल राख्नु नि त, कहाँ ल राख्नु त? ल
काङ्ग्रेसको गृहमन्त्री पनि हो
त्यो त को को है थाहा छैन मलाई, अरूको कुरो थाहा छैन मलाई। म यो काङ्ग्रेसले के गर्यो?
काङ्ग्रेस ठुलो पार्टीले हो क्या त्यो मारेको?
ए त्यही त ठुलैले त हो नि, गर्ने त बिहारी त ठुलैलाई हो। त्यो दुइटैलाई
सञ्जालमा बोल्न दिएन, सामाजिक सञ्जाल हाम्रो आवाजहरू चाहिँ माटो मुनि दबाउन थाल्यो।
ए सामाजिक सञ्जाल तपाईँहरूको माटोमा दबाउन थाले,
दबाउन थालेन, बन्द गरेपछि दबाएन, हाम्रो बोली बन्द गर्नु हो त भनेको।
ए तपाईँहरूको ए तपाईँहरूको बोली बन्द गर्नलाई के त्यो उसले
दर्ता गरेर चल भने हो,
बन्द लायो, त्यही भएर चाहिँ त्यो
ए त्यही भएर बन्द गर्न लायो, तपाईँहरूको बोली बन्द भएर अनि अहिले यतातिर आउनुभयो तपाईँहरू।
त्योभन्दा पनि तपाईँको ठुला ठुला मान्छेलाई चाहिँ कानुनै छैन रहन्छ त नि नेपालमा, छ कुनै कानुन
अनि के त के थाहा छ?
कि पक्रेर ल जेलमा हाल्नु पर्यो, त्यो हत्यारा मात्रै हो, दुवै पक्षको गलत छ क्या त्यतिखेर, सरकार पक्षको पनि छ, त्यहाँ अब सिंहदरबारमा भत्काउन नगए
मान्छेहरूको कुराहरू धेरै फरक फरक छ क्या। ठुलालाई चाहिँ कानुनै छैन त। अब सानाले चाहिँ के अरे गएर उहाँ।
उसले भत्काउनु गएपछि हाल्छ नि, तपाईँहरू घरमा ढोका लाता हाल्नु, तपाईँ चुप लाएर बस्नुहुन्छ।
फोहोर टिपेर गएर भने त्यसलाई चाहिँ समातेर लगेर उहाँ पठाएर जागिदिन्छ। अनि ठुलो मान्छेलाई चाहिँ कुनै कानुनै नहुने हो त, उनीहरू पैसा तिरेर।
तपाईँलाई चाहिँ के लाग्छ त, कसले चाहिँ हत्या गरे अथवा आफै मर्या हो त बच्चा?
बच्चा अब कसले मारो भन्ने कुरो त हामीलाई थाहा हुँदैन। अब तपाईँहरू अब उहाँले भनिसक्नुभयो कसले मारो भन्ने कुरो हामीलाई त्यस्तो थाहा भएन।
ए हजुर,
हामी त्यति हिँड्ने खालको मान्छे नै होइन, हामी घाँस काटेर हिँड्ने मान्छे।
देख्नुभयो नि त समाचारमा हेर्नुभयो होला।
समाचारहरूमा हेर्ने त तपाईँको अब त्यहाँ 35 वर्ष अगाडिदेखि त्यहाँ कार्यान्वयन गर्ने मान्छेहरूले पेट्रोल खनाएर उहाँ सिंहदरबारमा आवा के अरे हालेर हाम्रो टिभीमा देखाइरहेछ।
मलाई चित्त नबुझेको एउटा कुरो के भने 74 जना जिम्मा लगाउनु त मलाई चित्त नबुझेको मेरो नाम केदार घिमिरे हो
अनि
यो
है, मेरो नाम केदार घिमिरे हो।
त्यो चाहिँ त्यसलाई चाहिँ किन नसमात, त्यसलाई समाउनु पऱ्यो नि त, त्यसलाई समाउनु सक त।
म धुनेपछि पहिलाको
भनेपछि बच्चा मार्नु चाहिँ ठिक थियो, सिंहदरबार जलाउनु चाहिँ गलत भयो।
सुन्नु न, म पहिलाको धुने हो, जिउको
बच्चा मार्नु पनि ठिक भएन, त्यो सिंहदरबार त बराबर डलाउनु नि ठिक हुँदैन त।
अनि आन्दोलन परिवर्तन हुनलाई त केही न केही त हुनुपर्छ होला नि त।
केही न केही हुनुपर्छ भने दुनियाँका छोराछोरी मार्नु पाइयो त?
होइन गरौँला,
पाइएन नि त।
कसले मार्यो त?
मारो अब ठुला ठुला पार्टीले धन सम्पत्ति धेरै हुनेले जो सरकारमा छ त्यसैले मारो।
मार्यो।
हामी यही हो भने नाम
पुलिसले भन्नु न, पुलिसले हाने गोली भन्नु न।
हान्न चाहिँ पुलिसले हान्नु आदेश त दियो होला नि त, आदेश दिने मान्छे छ नि त त्यहाँभित्र। भन्नु त त्यहाँ केपी ओलीले नै दिइरहेको छ त, आदेश दिने नै केपी ओली हो, किन दियो भनेर भनिरहेको छ त समाचारमा। तपाईँहरूले इन्टरभ्यू लिनै पर्दैन त, सबैले सानो 2 वर्ष बच्चाले नि थाहा पाइसकेका कुराहरू हुन् के अरे यो।
थाहा पाइसकेको छ होइन? फेरि अब तपाईँहरू नि भन्नुहुन्छ होइन भन्नुहुन्छ।
खोइ होइन भने आदेश दिने नै केपी ओली हो, हेलिकप्टर चढेर भाँडोमा के अरे महाराजगञ्जमा गएर ल छेकेर राखे होइन।
भर्खर भर्खर जाने तपाईँको मान्छेले भन्नुभयो कि तपाईँको मान्छे होइन, भर्खर भन्नुभएको थियो नि।
हजुर, मान्छे सबै तपाईँ पनि मेरै हो, उहाँ पनि मेरै हो। त्यो त हामी स्वतन्त्र मान्छे हो त, कसैको पनि त्यो लुकाइ छिपाइ गएको
जस तपाईँलाई चाहिँ हत्या गरे जस्तो लाग्छ।
हत्या गरेको जस्तो लाग्छ। उसैले नत्र किन भाग्नु पऱ्यो त? उसले हत्या नै गरेको छैन, राजीनामा किन दिनु पऱ्यो? रातारात 12 बजी राति गएर के अरे ऊ गएर के अरे त्यहाँको सरकारको चाहिँ के अरे त्यो आर्मीको उसले आइजिपी उसले राजीनामा दिनु पऱ्यो भनेर
गल्ती नगरे किन डराउनु पर्यो होइन?
रवि लामिछाने अब केपी ओली हेलिकप्टर चढेर भाग्न पर्यो, रवि लामिछाने गल्ती गरेको थिएन, भाग्न परेन।
दिए होइन।
ऊ गाडीको उसबाट निस्क्यो,
फर्केर आयो नि त, फर्केर आयो नि त ऊ। भोलिपल्ट के अरे म सघाउनु भनेर आएको थियो, झोला बोकेर म फेरि फर्केर आएँ भने जेलमा त आएँ।
ऊ त कानुनलाई सघाउन भनेर आएको नि,
हो, उनीहरू पनि त्यसरी जान सक्नु पऱ्यो नि त, भन्नु खोजेको त्यो हो।
गल्ती गरेको हो भनेर।
भनेपछि के तपाईँ परिवर्तनको पक्षमा हो कि पुरानै पार्टीले भोट हाल्ने?
मेरो पार्टी भनेपछि कुनै पनि छैन, थाहा नै छैन। म कुन चाहिँले लहर माहौल बढी चल्छ त्यसै मलाई ठोकिदिने हो।
ए अहिले कस्तो चलिरहेको त माहौल?
हो हजुर, अहिलेको हेर्ने हो भने घन्टी चलिरहेको देख्छु होइन।
अहिले धादिङमा माहौल के छ?
अब भोलि अब त्यही घन्टीको साथीभाइहरू छन् भने त्यहीँ लगेर ठोकिदिने हो, बाहिरै हानिदिने हो। म त त्यही हो। म मेरो अहिलेसम्म मेरो कुनै नाममा मेरो पार्टी दर्ता भनेर नाम लिस्टमा छँदा पनि छैन, मेरो परिवारकै छैन। मेरो 6 जना परिवार छन्, कोही विदेशतिर छन् 2-3 जना होइन। मेरो हाल्ने नै त्यही हो। मेरो छोराले पनि ल है यसको भनेर फोन गरेर ल फलानालाई घन्टी भोट हाल भनिसक्यो,
ए भनिसक्यो छोराले?
छोराले भनिसक्यो फलाना।
कुन देशमा हुनुहुन्छ छोरा?
छोराछोरी दुइटै जापानी छन्।
ए
को उठ्नु भएको हजुर क्षेत्रमा थाहा? नुवाकोट होइन हजुर?
खोइ के खतेबाट भन्ने हो?
अच्युतम लामिछाने।
अच्युतम लामिछाने रास्वपाबाट।
अच्युत लामिछाने हो।
यो हिजो जसले जे भने पनि यो एमाले चाहिँ यतिको छवि नदेखाइदिया भए कसैको यहाँ आएर आकाशबाट माथिबाट खसेर आएर बनाए त होइन नि हो। हिजो भएको त हो नि, आफ्नो गाउँ आफै बनाऊ भनेर त एमाले हिजो नारा ल्याएर जम्मा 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 9,000 हो कि 10,000 आउँछ हजुर एउटा गाविसमा, 5 लाख त ल्याउने काम त गरेको हो नि हिजो।
तपाईँहरूको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुँदाखेरि जेनजी बच्चाहरूको हत्या गर्यो भन्ने आरोप छ नि त तपाईँको अध्यक्षलाई।
ए ए ए ए हाम्रो अध्यक्षले मात्रै हत्या गरेको? ए तपाईँहरूको अध्यक्ष त छैन त्यसमा होइन, मुछिँदैन।
हाम्रो कुरा नगर्नुहोस् न, कसको कुरा गरे?
कसको कुरा अहिले कसको कुरा गर्ने? तपाईँहरूको अध्यक्ष त तपाईँहरूले पनि बोकेर आउनु भएको होइन?
कुन पार्टीको कुरा गरेँ तपाईँले?
तपाईँहरू अहिले के पार्टीमा आउनु भएको?
हामी त पार्टीमा होइन, तपाईँहरूलाई सोध्न आएको।
केमा आएको तपाईँहरू? तपाईँहरू घन्टी बोकेर आउनु मान्छे पार्टीमा आएन भनेर मलाई अहिले भर्खर झुट्टो कुरा बोल्नु तपाईँले?
हामी अरूमा पनि जान्छौँ भोलि, एमाले
हामीले घन्टी बोकेको छैन।
हो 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 हो, होइन अहिले त आयो नि, अहिले त आयो नि तपाईँहरू।
पनि जान्छौँ, पर्सि काङ्ग्रेसमा जान्छौँ। हो, अब भोलि अर्कोमा जान्छौँ नि त हामी।
हो अहिले त घन्टी बोकेर आयो त, भोलि जाने पर्सि जाने त्यो कुरो छोडिदिनु, भोट हाल्ने बेला को कहाँ जाने त्यो कुरो त त्यही ठाउँ रहला। अहिले त बोकेर आयो नि तपाईँहरूले होइन? त्यस कारणले गर्दा हामीले तपाईँहरूले जे जे भनेर जे जे गरे पनि भोट सूर्यमा हाल्ने हो होइन?
होइन, अर्को कुन चाहिँ अध्यक्षले मारेछ बच्चा भनिदिनु न ठ्याक्कै लाएर।
कुन चाहिँ अध्यक्षले त्यो के अरे के होइन, अनि कुन चाहिँ अध्यक्षले नभन्नुहोस् न भाइ, अनि के केपी ल्याएर बन्दुक हाने हो त्यहाँ?
केपी ओली नै हुनुहुन्थ्यो क्या सरकारको सबभन्दा माथिल्लो तहमा।
हो हो, सरकारमा बास भाइ मे धन्यवाद, प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो है। बच्चा त्यहाँ 19 जना बच्चा मरे होइन?
मरे मरे
अनि अब अहिले यो मेयर भन्ने मान्छे अहिले उहाँको त प्रधानमन्त्री हुन्छु भनेर जानुभएको छ होइन?
हजुर,
जानुभएको छ होइन?
जानुभएको छ।
प्रधानमन्त्री हुन्छु भनेर जाने मान्छेले अनि त्यो ल केपी ओली बच्चा मारो, अनि कुन चाहिँ बच्चालाई एउटा श्रद्धाञ्जली कुन चाहिँ ल्याएर दियो त ल मलाई भनिदिनुहोस् त।
एउटा कुरो श्रद्धाञ्जली आएर कुन चाहिँले दियो त्यो तपाईँहरू भनिदिनु न।
हजुरको अध्यक्ष आएर दिनुभयो त त्यसो भए?
कसको अध्यक्ष? मार्नेले आएर श्रद्धाञ्जली दिन्छ? तपाईँहरू कुरो त त्यो छ त, उसले मारे भन्ने छ त।
भनेपछि तपाईँ बच्चा मेरै अध्यक्षले मारेको भनेर छाती ठोकेर भनिरहनु भएको छ होइन?
किन भन्नु नि, किन भन्नु न मेरो अध्यक्ष मारे भने? मेरो अध्यक्ष होइन, अब होइन होइन, अब तपाईँहरूले चाहिँ उसले मान्छे मारे भनेको छ पक्का कन्फर्मको खाँटी छ होइन। तर के भने मान्छे त अब कसले मारो कसले मरो कहाँबाट मरो ती कुराहरू भने त अब भोलिको दिनले छानबिन गर्दै जाला होइन, भोलिको दिनले छानबिन गर्दै जान्छ नि त। ए बाबु यो चाहिँ अब बिस्तार होइन, यो चाहिँ अब बिस्तार बिस्तार हुँदै गएको छ। अब 54 सालमा बाटो खुलेको होइन, दिन त समाजवादीले पनि अब 5 वर्ष जस्तो चलाउनु लाग्नुभयो, 3.5 वर्ष चलाउनु भयो, उहाँले बनाइदिए भए पनि हुन्थ्यो होइन। अब रविजी गृहमन्त्री हुँदा उहाँले चाहिँ यो बाटोलाई हालिदिए भए पनि हुन्थ्यो। अब त्यो सबैले सबै थोक यहाँ अहिले हाम्रो यो आशिका बहिनी आउँदैमा यो बाटो पिच हुने पनि भोलि बिहान होइन हजुर, हेर्नुहोस् होइन, अरू आउँदैमा पनि पिच हुने होइन, कर्मसेव होला कुनै दिन, अब यहाँ पनि पिच होला। यति यो बाटो अब भारी बोकेर धार्के जानुपर्छ हामीले, अहिले त गाडीमा झन्न चढेर जानु पाइन्छ, गाडी आउँछ। हाम्रो यसै राम्रो त त्यहाँनिर राम्रो त मान्नु परिगयो नि, परेन र?
भनेपछि परिवर्तनको पक्षमा हुनुहुन्न तपाईँहरू?
परिवर्तन यहाँभन्दा परिवर्तन कति हुनु पर्यो क्या? यहाँभन्दा परिवर्तन हुनुभयो भने चाहिँ के क्या
हजुरको अध्यक्षसँग लड्दै हुनुहुन्छ बालेन शाह, के लाग्छ हजुरलाई?
है? ठिक छ, उहाँले लड्न पाइहालिन्छ नि, पाइन्छ, लड्ने अधिकार छ होइन।
पाइन्छ हजुरको छ त। हजुरको प्रतिक्रिया चाहिँ के छ?
होइन, मेरो प्रतिक्रिया त एमाले जित्नुपर्छ, केपी ओलीले जित्नुपर्छ, मेरो प्रतिक्रिया त्यो हो। मेरो चाहिँ अब भोलि हार्न पनि सकिन्छ, मैदानमा त बाबु अब के मैदानमा गएपछि जित हार भने त भोलि तपसिलका कुरा हुन् होइन। जितेर आए यसै ठिक छ, हारे पनि बिहोर्नु पर्ने कुरो हुन्छ होइन र? हारलाई त के अब कसैले केही भन्न मिल्दैन होला त, हारिसकेपछि सिद्धियो, जितेर आयो यसै यसै भइगयो होइन। जित्नुपर्छ भन्ने मेरो चाहिँ माग छ।
ल हस्,
त्यो सिंहदरबार जलाउनु त्यसै बालेन शाह होइन, के हो खासमा?
हस्, होइन केपी ओलीले जलाएको, तपाईँहरूको कुरो त त्यो आयो नि होइन र?
केपी त्यसै अघिल्लो दिन बच्चा अनि बालेन शाह होइन?
होइन के होइन, त्यही त तपाईँहरूको कुरो त त्यो आयो नि, सिंहदरबार जलाउने बच्चा मार्ने त जम्मै केपी ओलीले हो नि होइन। प्रधानमन्त्री उही थियो, कसले मार त अरूले भन्नु न, तपाईँहरूको कुरो त त्यहाँनिर छ त
सबै जनताले बुझ्ने कुरा त्यही हो, केपीले मारेको पनि बुझ्ने हो, त्यो बुझ्नै पर्छ।
होइन। हो होइन, बुझ्न चाहिँ तर मार्ने चाहिँ होइन नि फेरि केपी ओलीले। तपाईँ राम्रोसँग बुझ्नुहोस् तपाईँले पनि फेरि हो, केपी ओलीले मारे चाहिँ होइन नि फेरि, राम्रोसँग बुझ्नुहोस्।
घरको गार्जेनले नै जिम्मा लिनुपर्छ, जिम्मा लिनुपर्छ त्यो त।
हो, जिम्मा त किन ल ऊ अहिले दिनको 19 दिनको जिम्मा केपी ओलीले लियो अरे ल, अनि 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 भोलिपल्ट जिम्मा चाहिँ कसले लिने हजुर?
मेरो घरको जिम्मा मैले लिन्छु, त्यो त घरको जिम्मा लिनु परिहाल्यो। घरको बालबच्चाको
उसले राजीनामा गरेको जिम्मा चाहिँ कसले लिने?
त्यो गोली नचल्या त भने त संरचना
ए गोली चलो मान्छे मरो राइट कुरा हो क्या, अनि भोलिपल्ट त गोली नचलिकन किन संसार जल्दै जान्छ त हजुर? किन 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 जले?
किन भाग्नुभयो त उहाँ चाहिँ भनेर
भाग्न त अब मार्न गएपछि लुक्न परेन।
होइन, लुक्न त किन, गल्ती नै गरे छैन भने अनि किन लुक्नु पर्यो भन्ने मात्र हो क्या।
कस्तो क्या के भन्नु, कस्तो गल्ती गरे होइन, गल्ती गरे होइन भने कस्तो अब गल्ती
बस चलाउने मान्छेको गल्ती हुन्छ, प्यासेन्जर गल्ती हुँदैन।
प्यासेन्जरको गल्ती हुनु।
हो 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 बुझेछ।
हो, बुझ्नुभयो नि? यही हो कुरा, धेरै बोल्न फाइदा छैन।
होइन, धेरै बोलेर फाइदा पनि छैन, धेरै बोलेर कल्याण पनि छैन,
ड्राइभरको गल्ती हुन्छ, प्यासेन्जर गल्ती हुँदैन।
हुँदैन।
यस कारणले गर्दा जो ड्राइभर हो त्यसले बढी जिम्मा लिनै पर्छ, यही कुरा हो।
हो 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 ड्राइभर हो, त्यसले जिम्मा लिनै पर्छ, त्यसलाई जिम्मा दिनै पर्छ होइन।
ल।
तपाईँहरू कुरो यो हो। तर अब भोलि रहेछ भने जिम्मा लिन्छ, रहन्छ भने कसले जिम्मा लिन्छ त्यसले लिन्छ।
ल ठ्याक्कै भन्नुहोस्, कसलाई भोट हाल्ने लास्टचोटि?
भोट त मैले सूर्यलाई हाल्ने,
सूर्यलाई हाल्ने,
हात काटे पनि सूर्यमा भोट।
कसले काट्ने, किन काट्ने मेरो हात? मैले कसो के गर्दै मेरो हात काट्नलाई?
खाल्टोमा मार्ने
खाल्टो त अब खाल्टो त भइहाल्छ नि, समय ठाउँ बनाएर हाल्ने।
देशलाई क्या यो सूर्यमा भोट हालेर।
देशलाई खाल्टो चाहिँ बनाउनु भर्खर हिँड्नु भएको छ तपाईँहरू, देशलाई खाल्टोमा हाल्न चाहिँ तपाईँहरू हिँड्दै हुनुहुन्छ भर्खर।
ल धन्यवाद है, धन्यवाद।
ल ठिक छ।
ल।